प्यारो सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू, जय मसीह, नमस्कार। प्रभुको सन्देश कार्यक्रममा स्वागत छ। आज पनि म तपाईहरूलाई परमेश्वरको वचनबाट आशिषित बनाउन आएको छु। ध्यान दिई सुनेर आशिषित भइदिन हुन अनुरोध गर्दछु। आज विशेष गरिकन परमेश्वरको वचन 1 पत्रुस 3 अध्यायको 13 देखि 22 सम्म धर्मशास्त्रबाट हेर्ने छौँ। म हामी सबैको लागि यो बाइबल धर्मशास्त्र पाठ गर्नेछु। यसरी लेखिएको छ, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्ने लज्जित होउन्। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मर्नुभयो, धर्मीजन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारीहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। यो वचनमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको यो खण्डमा विशेष विषय मैले यसरी राखेको छु, यदि तिमीहरू असल काम गर्नेमा उत्साहित भएका छौ भने तिमीहरूलाई हानी पुर्‍याउने को छ? शब्दमा हामीले भन्नु पर्यो भने यो खण्ड बाइबल धर्मशास्त्रमा 1 नम्बरमा यहाँ यदि तिमीहरू असल काम गर्नेमा उत्साहित भएका छौ, यसमा प्रेरित पत्रुसले ख्रिस्टियनहरूलाई असल कर्ममा उत्साहित रहन उत्साह गरिरहेको छ।
असल काम भन्नाले यहाँ धर्म, न्याय, दया, सत्य र ख्रीष्टप्रतिको विश्वासमा आधारित जीवनशैली बुझिन्छ। उत्साहित भन्नाले केवल कहिलेकाहीँ होइन, तर निरन्तरता र समर्पण साथ असल कर्ममा लागि पर्नु नै हो। यसका लागि प्रेरितले भनेका छन्, यदि तपाईहरू जीवनमा सदाचारी, प्रेम र धार्मिक बन्न निरन्तर लागिरहनुहुन्छ भने। दोस्रो कुरा, तिमीहरूलाई हानी पुर्‍याउने को छ? यसले एउटै महत्त्वपूर्ण सत्य व्यक्त गर्छ। यदि हामी असल काममा लागिरहन्छौँ भने सामान्यतया मानिसहरूले हामीलाई हानि गर्न सक्दैनन्। तर पत्रुसको सन्देशले अझ गहिरो आशय बोकेको छ। संसारमा पीडा र अन्याय हुँदाहुँदै पनि परमेश्वरको आँखामा हामी सुरक्षित छौँ। यो वाक्य एक प्रकारले प्रोत्साहनजनक प्रश्न हो। डर नमान, यदि तिमी सही बाटोमा छौ भने परमेश्वर तिमीलाई हेर्दै हुनुहुन्छ। यो वचनले आध्यात्मिक उत्साह दिन्छ, मिल्छ। यो पदले ख्रिस्टियनहरूलाई साहसी बन्न, सदाचारी रहन र पीडाको समयमा पनि परमेश्वरमा भरोसा गर्न प्रेरणा दिन्छ। प्राय मानिसहरू सदाचारप्रति सकारात्मक प्रतिक्रिया दिन्छन्। यद्यपि कहिलेकाहीँ असल काम गरे पनि सतावट आइपर्छ, जसको बारेमा पत्रुसले पछिल्लो पदहरूमा उल्लेख गरिएका छन्। विशेष गरिकन 14 पदमा यसरी लेखिएको छ, धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो। तर यो पद हामीलाई सम्झना गराउँदछ, हाम्रो रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, त्यसैले हामी डराउनु पर्ने छैन। यो वचनको खण्डले हामीहरूको व्यक्तिगत जीवनमा यसरी व्यवहारिकतामा ल्याउने कुराहरू तीनवटा कुराहरू भनिराखेको छ। एक नम्बरमा सदाचारी जीवन बनाऊ। हाम्रो व्यवहार, बोलाइ र कामहरू येशू ख्रीष्टको प्रतिबिम्ब हुनुपर्छ। दोस्रो कुरा, डर नमानौ। यदि हामी असल मार्गमा छौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तेस्रो कुरामा साहसी साक्षी बनौँ। संसारले हामीलाई हानि गर्न नसक्ने विश्वासमा ख्रीष्टको साक्षी दिन तयार हौँ। यो वचनमा हामी विशेष गरिकन प्रभुले चाहनु भएको जीवन जियो भने परमेश्वरले हामीहरूलाई सबै कुराहरूमा साथ दिनुहुन्छ। हामी डराउनु पर्दैन, हामी साहसी साक्षी हामी बन्नुपर्छ भन्ने कुराहरू यो वचनले हामीहरूलाई सिकाएको छ। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।